सानो सानो बच्चा छन्, अहिले बच्चा यहाँ छैन।
हजुर।
हेर्नु हो भनेदेखि अब आफ्नो यस्तो बच्चाहरूलाई छोडेर म मर्दैछु भन्दाखेरि कस्तो स्थिति होला।
नरुनुहोस् बुवा, नरुनुहोस्।
सबै कुरो पैसा छ सर संसारमा। यो भएदेखि म उपचार गरेर म बाँच्छु मलाई लाग्छ सर।
मलाई बाँच्न मन छ, बचाउन मन छ मलाई। श्रीमान गुमाएर यति बाला बच्चाहरू म बाँच्न पनि एकदमै गाह्रो हुन्छ। सम्पूर्णलाई सहयोग गरेर उहाँलाई श्रीमानलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
अब मामालाई सबैले सहयोग गरिदिनु होला, देश विदेशमा रहनुभएको सबैजनाले सहयोग गरेर अब मामाको किडनी फेरिन्छ, मामा नि अरू केही वर्ष बाँच्नुहुन्छ भन्ने आशा छ।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म काँडाघारी आइपुगेको छु। काँडाघारीमा एकजना बुवा हुनुहुन्छ जसलाई पहिला प्रेसर भयो, सुगर भयो। सुगर र प्रेसर बढेकै कारणले गर्दाखेरि उहाँको मृगौला पनि गयो। 50-51 वर्ष लागिसक्नु भयो नि त बुवा?
50 लाग्यो हजुर।
50 लाग्नुभयो। शुभ नाम के पऱ्यो बा हजुरको?
गङ्गाबहादुर पुरी हजुर मेरो।
गङ्गा बहादुर पुरी पऱ्यो तपाईँको नाम चाहिँ है।
हजुर।
सँगै बस्नुभएको चाहिँ को हुनुहुन्छ हजुर?
उहाँ
भान्जी हो।
भान्जी हो,
भान्जी हो।
नमस्ते।
शुभ नाम?
उहाँ चाहिँ मेरो मिसेस।
ए हजुर, नमस्ते हजुर। शुभ नाम भनिदिनु न।
मेरो चाहिँ रेजिना पुरी।
हजुर,
मेरो जमुना पुरी हो।
जमुना पुरी है। कहाँ बुवा घर चाहिँ कहाँ पऱ्यो हजुर?
नमस्कार सबै हजुरहरूलाई नमस्कार।
हजुर
मेरो घर चाहिँ खोटाङ जिल्ला हलेसी च्वाचुङ नगरपालिका 10 हो, अर्खौले।
हजुर हजुर हजुर
हजुर, मेरो बिजुले आरुबटे भन्ने ठाउँ हो हजुर।
हजुर। के काम गर्नुहुन्थ्यो बा पहिला?
म पहिला विदेशतिर गएको थिएँ सर, साउदीतिर बसेँ पहिला।
हजुर
अब साउदी जाँदाखेरि त्यति बेला हामी खासै राम्रो सेलेरीमा हुँदैन थियो, गइयो 1-2 वर्ष बिताइयो।
हजुर हजुर हजुर
अनि यही सुगर प्रेसर यस्तै रोग लागेको कारणले गर्दाखेरि काम गर्न नसकेर फर्केर फेरि घर आइयो सर।
हजुर। कति वर्ष बस्नुभयो बुवा उता साउदी चाहिँ?
साउदी बसियो, 4-5 वर्ष बसियो हजुर।
4-5 वर्ष बस्नुभयो। के काम गर्नुहुन्थ्यो त्यहाँनिर?
साउदीमा त्यही त हो सर, पहिला के हुन्छ र अब काम सिकेर जाने कुरो आएन, केही थिएन पहिला, लेबरमै गएको।
हजुर हजुर
अनि यसो रोडमा यताउति काम गरिन्थ्यो, हेल्पर, त्यस्तै गरेर दुःख गरेर बिताइयो 4-5 वर्ष सर।
हजुर। त्यहाँबाट सुगर र प्रेसर भएर फर्किनु भयो तपाईँ?
हजुर, सुगर प्रेसर भइसकेछ, थाहा भएन, नभएपछि पछि गाह्रो हुँदै गाह्रो हुँदै गएपछि पछि चेक गराउँदा सुगर प्रेसर भइसकेको रहेछ सर।
हजुर। किडनी चाहिँ कहिले ड्यामेज भयो तपाईँको?
किडनी अब सुगर चेक गराएपछि किडनी चेक गराउनु भनेर भन्नुभयो डाक्टर साहबले। चेक गराउँदाखेरि किडनी 2 पोइन्ट हानिसकेको थियो सर। अनि नेपालमै बस्यो, नेपालमा बसेर औषधिहरू चलाइयो, औषधिहरू चलाइँदै गयो, तर किडनी बढ्दै गयो, बिग्रिँदै बिग्रिँदै गएछ किडनी।
किडनी सुन्निन थाल्यो होला।
पछि डायलिसिस गर्ने अवस्था आइहाल्यो।
अहिले कति वर्ष लाग्नुभयो हजुर? अहिले कति वर्ष यो बिरामी भएको चाहिँ कति टाइम भयो?
अहिले म डायलिसिस गरेको 4 वर्ष भयो, बिरामी लागेको त म 10 वर्ष जति भयो हजुर।
10 वर्ष जति भयो। पैसा अथाह सिद्धि होला, उपचार धेरै गर्नुभयो होला, धेरै ठाउँमा पुग्नुभयो होला। किडनी हाल्न मिल्छ मिल्दैन तपाईँको के भन्नुभएको छ डक्टरले?
किडनी हाल्न मिल्छ सर,
कसैले दिने हुनुहुन्छ मृगौला दिने?
किडनी हाल्न मिल्छ। मेरो श्रीमतीले किडनी दिने कुरा हो, तर आर्थिकले गर्दाखेरि किडनी फेर्न सकिएन, किनकि डायलिसिस गर्दै अलिअलि भएको यताउति हजुरहरूले बाहिरबाट सहयोग यसो साथीभाइले गर्नुभएको, यस्तो गर्दा डायलिसिस गर्दै ठिक्क छ।
हजुर हजुर हजुर
घरको स्थिति यही छ, बच्चा बच्ची सानै सानै छन्, खानालाई समस्या हुन्छ, हस्पिटल जानु पऱ्यो, ब्लड बढाउने सुई हान्नुपर्छ, त्यसको अलग्गै हुन्छ, भाडा आउनु जानु, खाना कोठा भाडा खाने हरेक कुरा समस्या भएकोले,
हजुर दिदी पनि यतै बस्दिनु न, आउनु।
तर अब आर्थिकको कारणले गर्दाखेरि किडनी फेर्न सकिएन सर।
दिदी नमस्ते हजुर।
नमस्कार।
कति वर्ष लाग्नुभयो तपाईँ?
म 41।
41 वर्ष लाग्नु।
हजुर।
कति भयो बिहे गर्नुभएको?
बिहे गरेको 25 वर्ष लगभग भयो सर।
बिहे गरेको 25 वर्ष भएछ।
25 वर्ष भयो। के काम गर्नुहुन्छ दिदी अहिले हजुर?
उता काम गर्न के गर्नु अहिले, के हस्पिटल जाने, मलाई हप्तामा 3 चोटि लानुपर्छ हस्पिटल, त्यही मलाई पछ्याउँदै ठिक छ।
बिहे तपाईँहरूको माघी बिहे भयो कि भागी भयो?
माघी नै भएको सर।
माघी नै भयो। सानो भनौँ न, सानै उमेरको हुनुहुँदो रहेछ बिहे गर्दाखेरि, होइन?
ऊ सानै उमेर, हामी 10 वर्षको फरक छौँ।
10 वर्ष फरक।
हजुर।
अब आज यो अवस्थामा पुग्नु भएको छ।
सबै कुरा अब आर्थिक रहेछ सर।
हजुर।
अब मेन कुरो यो रोग नलाग्नु लागिसक्यो। रोग लागेपछि गरी खान सकिँदो रहेछ।
हजुर।
अब आर्थिकले पनि जति पैसा भए पनि यो रोगलाई चाहिँ पुग्दैन सर।
हजुर।
जति नै धनीमनले पनि यो रोग लागिसकेपछि सिद्धिएर जान्छ। हामी त साधारण, हाम्रो खासै पाहाडमा पनि केही छैन। पहाडको त्यो पाखेबारीहरू हो, हामी त्यही कमाइ खाने यताउति त्यस्तै गरेर गुजारा गरिराखेको हो सर।
हजुर।
अब विदेश गएर के गर्छु भन्दाखेरि उहीँ रोग लागिहाल्यो।
हजुर।
अनि फर्केर आइयो। अनि यहाँ आएपछि अब यी सुरु भइहाल्यो हस्पिटल।
हजुर।
अब मेरो श्रीमतीले त अब काम गर्ने भन्ने कुरो त आउँदै आएन, किनकि अब मलाई हस्पिटल लाने ल्याउने स्याहार समार गर्ने त्यही हो उनको काम, बच्चा बच्ची स्याहार्ने।
कतिजना छन् बालबच्चाहरू?
बच्चा बच्ची 6जना छन् सर।
6जना छन्।
हजुर,
कहाँ छन् त नि 6जना?
बच्चा बच्ची एकजना विदेश गयो।
हजुर।
वहाँनिर भिजिटमा गयो सर। भरे उहाँ गएपछि काम पाएन। अनि काम नपाएपछि त्यतिकै कम्पनी चाट्दै बस्दै एक अर्को गरेर गरिरहेछ। उसले काम लागेर पैसा कमाउन सकेको छैन। ऊ त्यतिकै छ। अरू बच्चाहरू मेरो यहाँ 4जना गान्धीमा पढ्छन् अहिले। यो साइलो हो।
ए हजुर।
मेरो माइलो छोरो चाहिँ अहिले उता गाउँतिर गएको छ, अहिले यहाँ छैन। अनि यति हो सर।
कसरी घर चलिरहेको तपाईँको घर चाहिँ कसरी चलिरहेछ?
यो घर त सर यस्तै हो, साथीहरूले कहिलेकाहीँ यस्तै सहयोग गरेर यसो अलिक उठाएर कहिलेकाहीँ पठाइदिनुहुन्छ, भाडा तिर्छौँ। 6 महिनासम्म भाडा तिरेको हुँदैन यहाँ। अनि बल्ल बल्ल कहीँबाट केही आयो भनेदेखि भाडा तिर्ने, खाने, खानाको लागि हेर्नुहोस् केही सिधिसकेको हुन्छ, केही छैन समस्या। अनि अब यस्तै यस्तै तरिकाले घर चलिरहेछ अहिले। मेरो भाइ छ यहाँनिर, गाई पाल्छ।
हजुर।
उसैले पनि हामीलाई यसो अलिअलि खाने सामानहरू ल्याइन्छ, यताउति गर्दै गुजारा अहिलेसम्म त्यसरी चलेको छ सर।
नानी चाहिँ तपाईँको भान्जी पर्नुभयो नि, होइन?
उहाँ चाहिँ भान्जी हो।
तपाईँको मामा होइन त?
हजुर।
कहिले आउनुभएको मामा घर?
मामा घरमा एसईई सकेर आएको।
के त्यही बस्नुहुन्छ? हजुर।
अहिले चाहिँ गौशाला बस्दैछु। अहिले चाहिँ हिजो भर्खर आएको यहाँ चाहिँ।
मामाले कति माया गर्नुहुन्थ्यो होला सानो बेला, अलिकति बताउन सक्नुहुन्छ? कस्तो हुनुहुन्थ्यो मामा?
अब पहिला त अलिक कलरहरू पनि राम्रै थियो फेसको, अनि किडनी फेल हुँदै गएपछि चाहिँ कलर चेन्ज हुँदै गयो।
कालो हुँदैछ। हजुर।
अनि पहिला त माया गर्नुहुन्थ्यो सानोमा त।
कुन चाहिँ मामा पर्नुभयो तपाईँको?
काइलो मामा।
काइलो मामा पर्नुभयो।
हजुर।
अब अहिले मामाको अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई?
अब अहिले दादा नि उता गएर काम पाउनु भएको छैन। अनि यस्तो आर्थिक अवस्था कमजोर देखेर अब नराम्रो लागिहाल्छ नि।
के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
म अहिले रत्न राज्यमा 12 पढ्दैछु।
पढ्दै हुनुहुन्छ। बुवा, अनि अब के होला जिन्दगी? कहिलेकाहीँ सोच्दा डर लाग्छ कि लाग्दैन? छोराछोरी छन्, छ छजना बच्चाहरू छन्, तपाईँको उमेरले पनि अब काम नगर्ने अवस्था भइसकेको छ, शरीरले झन् काम गर्न दिएन, होइन? काम त तपाईँले अलिअलि हिम्मत जुधाएर गर्न सक्नुहुन्थ्यो होला सायद, तपाईँ बिरामी नभइदिए भए, होइन? श्रीमती हेर्नै पर्यो, बालबच्चा हेर्नै पर्यो, हुर्किँदो बालबच्चाहरू छन्, भविष्य अड्किरहेको छ। तपाईँले यो देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ बुवा?
सर, यो बालबच्चाहरूलाई त्यतिको
हजुर।
पनि आफूलाई अब कस्तो स्थिति आउला, अब हजुरले सम्झिनु होला।
हजुर।
सानो सानो बच्चा छन्, अहिले बच्चा यहाँ छैन।
हजुर।
हेर्नु भनेदेखि अब आफ्नो यस्तो बच्चाहरूलाई छोडेर म मर्दैछु भन्दाखेरि कस्तो स्थिति होला।
नरुनुहोस् बुवा, नरुनुहोस्।
सबै कुरो पैसा छ सर संसारमा। यो भएदेखि म उपचार गरेर म बाँच्छु मलाई लाग्छ सर।
कति आवश्यक कति रहेछ तपाईँलाई पैसा?
पैसाको त यसको यति उति भन्ने हुँदैन सर, हेर्नुहोस्।
चेकअप गराउनु भयो श्रीमतीको मृगौला ताकि तपाईँलाई मिलोस् भनेर?
किनकि उसलाई अब चेकअप गराउनलाई सुरुदेखि नै पैसा चाहियो।
चाहिन्छ, त्यही त 1-1.5 लाख रुपियाँ खर्च त हुन्छ।
हजुर।
त्यसरी ट्रान्सप्लान्ट गर्नलाई फेरि समय मिल्नु पर्यो होइन, तपाईँहरू किडनी साइज मिल्नु पर्यो।
यो पैसाको कुनै हस्पिटलमा गन्ती हुँदैन रहेछ सर। यति पैसा लाग्ने उति पैसा लाग्ने भन्ने यो मृगौला फेर्नलाई।
हजुर।
पैसा त अब भएदेखि उनले मलाई किडनी दियो भने म बाँच्छु। आर्थिकले गर्दा मात्रै हो सर। हामी बाँचेर दुईजना यो बालबच्चा बढाएर अहिले ठुलो पार्न पाए के कसो हुन्थ्यो, उनीहरूले के गर्थे हेर्न पाइन्थ्यो संसार, होइन सर?
हजुर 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 हजुर।
बाँचिन्थ्यो। सबै यो आर्थिकले गर्दाखेरि हो। अब हजुरले धेरैजनालाई सहयोग गरेको, धेरैजना बचाएको हामीले युट्युबमा हेर्थ्यौँ। यसरी आएर हजुरले यसरी इन्टरभ्यू लिइदिनु भयो। अहिले यस्तो हुन्छ होला जस्तो मलाई लागेको थिएन।
हजुर।
कसरी गर्ने, के गर्ने, हामीले कसरी।
कतै कल गर्नु भएन मिडियाहरू, मतलब यस्तो ठाउँमा जहाँ सहयोगहरू पाउँछ, ठुल्ठुलो मिडियाहरू हुन्छन् चलेको।
अब एउटा कुरो हाम्रो अब कोही मान्छे चिनेको छैन सर।
हजुर।
मान्छे चिनेको भएदेखि उहाँलाई भन्न हुन्थ्यो। कहीँ यस्तो कनेक्सन केही छैन।
हजुर
नभएपछि हामीले त मेन कुरो म आँखा देख्दिनँ, आँखा नदेखेपछि कहाँ हेर्ने होइन, कसरी जानकारी गर्नु, त्यही भएर पनि अलिक पछाडि परियो।
हजुर हजुर।
अनि हजुरको नाम चाहिँ सुनेको, अब धेरै मिडियाहरू यताउतिबाट सहयोग पाइन्छ, यस्तो हुन्छ भनेको चाहिँ थाहा पाएको सर। तर गर्न हजुर जान नसकेको, कसरी जाने त्यो ठाउँमा, कसरी पुग्ने, पुग्ने माध्यम के हो, हामीलाई जानकारी नभएर हो सर।
तर जान नसकेको।
यो
हजुर। यदि
मर्न मन छैन, आर्थिक छैन, पैसा भए आर्थिक भए यो उपचार गरेर बाँच्छु भन्ने मलाई लाग्छ सर।
बाँच्नु। हजुर।
त्यही भएर हजुरहरूबाट केही सहयोग पाएँ भनेदेखि, सबैले सहयोग गरिदिनु भयो भनेदेखि हामी परिवारमा खुसियाली भएर म बाँच्थेँ, सबैजनालाई खुसी चाहन्थेँ।
हजुर हजुर हजुर।
यही हो सर।
अहिले कोठा बस्दै हुनुहुन्छ तपाईँहरू यहाँ होइन?
हजुर।
कति छ कोठा भाडा हजुर यहाँको?
यहाँको 8000 छ अहिले, 2000।
8000 रुपियाँ छ। कहाँबाट डायलिसिस कहाँबाट गर्दै हुनुहुन्छ? पेटबाट, घाँटीबाट, हातबाट, कहाँबाट?
यहाँबाट गर्छु यहाँ।
यो फिस्टुला।
हजुर, यो फिस्टोला हो, यहाँबाट चाहिँ डायलिसिस गर्ने हो।
हजुर। यो कतिचोटि अपरेसन गर्नु पऱ्यो फिस्टुलाको लागि?
यो त एकचोटि गरेको अपरेसन, अहिले ठिकै चलिरहेकै छ।
हजुर। ए हजुर। अब अहिले यो अवस्थामा तपाईँहरू हुनुहुन्छ, न कसैको साथ, न कसैको सपोर्ट, न कसैको माया होइन?
हजुर।
तपाईँ अहिले यो अवस्थामा बसिराख्दाखेरि सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नु मन छ हजुर?
म उहाँहरूलाई सबैलाई के भन्न चाहन्छु भने नमस्कार गर्न चाहन्छु। हाम्रो आर्थिक यस्तो, यो कुनै पनि बेला कसैलाई पनि यो रोग लाग्न सक्छ। यस्तो बेलामा हजुरहरूले मलाई मात्रै नभएर यस्तो रोगीहरूलाई सबैलाई नै सहयोग गर्नु पनि भएको छ र म चाहिँ सहयोग माग्न चाहन्छु सबैलाई।
हजुर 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 हजुर। फोन नम्बर मलाई एकचोटि भनिदिनुहोस् न।
किडनी फेरेर चाहिँ म बाँच्न चाहन्छु। सबै मेरा साथीभाइदेखि लिएर देश विदेश चिन्नुभएका नचिन्नुभएका सबैलाई म अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला, बचाइदिनु होला। मेरो बालबच्चा सानो सानो छन्, चिन्नेले त चिनिहाल्नुहुन्छ, नचिन्नेले पनि सहयोग गरिदिएर बचाइदिनु होला भन्न चाहन्छु म।
हजुर।
यही हो मेरो भनाइ।
फोन नम्बर मलाई एकचोटि भनिदिनुहोस्।
मेरो फोन नम्बर हो 98 041
हजुर।
81।
ए 081
फेरि एकछिन, 98081।
98 081 32 815।
हजुर। अरू कुनै नम्बर छ?
अरू नम्बर छ।
चलेको नम्बर चाहिँ यही हो सर हामीसँग।
अब श्रीमानलाई हस्पिटल लगेको लगै गर्नुपर्दो रहेछ तपाईँले होइन?
हजुर सर।
तपाईँ न घरमा काम गर्न पाउनुभयो, न छोरछोरी हेर्न पाउनुभयो। 6 जना बच्चा जन्माउनु सक्नुभयो?
हजुर सर। अब यस्तो बेलामा यति कलिलो उमेरमा यस्तो होला भनेर सोचेको थिएन सर। बच्चाहरू मसिनो छ, मेरो सबैभन्दा सानो छोरा 8 वर्षको छ। यस्तो बेलामा कमाउने मान्छेलाई यस्तो रोग लाग्यो। आर्थिक अवस्थामा सबैभन्दा ठुलो पैसै रहेछ सर। मलाई बाँच्न मन छ, बचाउन मन छ मलाई। श्रीमान गुमाएर यति बाला बच्चाहरू म बाँच्न पनि एकदमै गाह्रो हुन्छ। सम्पूर्णलाई सहयोग गरेर उहाँलाई श्रीमानलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
पहिला जिन्दगी त राम्रो थियो होला नि, आनन्दको थियो होला कमाउँदाखेरि होइन?
पहिला राम्रो थियो, राम्रो बालबच्चा मसिनै सुरुदेखि
सर पहिला हामी पहाडमै बस्थ्यौँ, घर खेती यसो गाई साई पाल्थ्यौँ, त्यही पाखाबारी भने कमाउँथ्यौँ।
अब यस्तो हुन्छ, यस्तो वज्रपान पर्छ भनेर सोचेको।
सन्चो भएपछि त कमाएर यसो खेतीपाती गरेर पनि खाएको थियो नि त।
हजुर।
यो रोग लागिसकेपछि त केही नचल्ने रहेछ सर। त्यही भएर घर सर छोडेर अनि हिँड्नु पऱ्यो।
अब आर्थिक अवस्था पानी परेर केही नभएपछि बच्चाहरूलाई खुवाउनु पऱ्यो, पढाउनु पर्छ। सरकारी भए पनि भाडा तिर्नै पऱ्यो, हस्पिटल हप्तामा 3 चोटि त आउनुपर्छ, बिरामीलाई हिँडाउनै पऱ्यो, खुवाउनै पऱ्यो, धेरै पीडा छ सर।
यो चाहिँ तपाईँको खाता नम्बर छ है।
हजुर।
हजुर।
फोन नम्बर एकचोटि भनिदिनु त फेरि।
तिमी भन त।
9808132815।
हजुर, यो है फोन नम्बर चाहिँ यो, र यो चाहिँ खाता नम्बर रहेको छ सेन्चुरी ब्याङ्क होइन त, गङ्गा बहादुर पुरी है।
हजुर हजुर, सेन्चुरी ब्याङ्क। हजुर।
हजुर।
हजुर। तपाईँहरूलाई सबै दर्शकहरूले केही न केही साथ दिनुभएको होस्, केही न केही सहयोग गर्नुभएको होस् र तपाईँहरूलाई फोन गरेर भेट्न पनि आउनुभएको होस् है। म लगायत अरू मिडियाहरू पनि आउनुभएको होस्। यो चाहिँ मेरो आमाको तर्फबाट है, यो लिनुहोस् त। यहाँ चाहिँ 2000 रुपियाँ छ ल।
हस्।
यो चाहिँ मेरो आमाको तर्फबाट, अनि मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ,
हस् सर।
हजुर
अनि उहाँको तर्फबाट मैले सबैलाई सहयोग गरिरहेको छु है। अनि मैले मेरो आमाको नाम लिएर सबैलाई आफूले सक्ने, ताकि उहाँहरूको जिन्दगीमा थोरै मात्र भए पनि होस् भनेर सबैलाई सहयोग गर्छु। अनि उहाँलाई म धेरै माया गर्छु र मेरो आमाको तर्फबाट थोरै, मेरो तर्फबाट आइसकेपछि सबैको तर्फबाट आओस् हजुरहरूलाई,
हस् सर, धन्यवाद सर। यसरी नै हजुरहरूले सहयोग गरिदिनु भयो भनेदेखि हामी बाँच्छौँ सर।
सबैजना आउनुभएको होस् हजुरहरूलाई भेट्नलाई, साथ दिनलाई, सहयोग गर्नलाई होइन।
हजुर सबैले।
अब यो पहिलोचोटि बोल्नुभयो हो तपाईँहरू, यसरी पहिलोचोटि बोल्नुभयो।
हजुर, हामी पहिलोचोटि।
हजुर मिडियामा हामी पहिलोचोटि बोलेको सर।
हजुर। अब के बोल्ने के नबोल्ने थाहा हुँदैन होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ एउटा बुवा हुनुहुन्छ, तपाईँ एउटा आमा हुनुहुन्छ है।
हजुर
संसार त तपाईँहरूले बुझिसकेको छ नि त।
हजुर,
अब बच्चाको भविष्यको लागि तपाईँलाई टेन्सन छ, भोलि उहाँलाई केही भइहाल्यो भने त एक्लै एक्लै नारीले के गर्ने भन्ने एउटा टेन्सन बिचरा उहाँलाई पनि छ।
एकदमै सर। हजुर
त्यो भएको भएर तपाईँहरूको चाँडै सबै कुराहरू मिलेको होस्, सबैले तपाईँको भिडियो हेरेर तपाईँलाई साथ दिनुभएको होस्, माया दिनुभएको होस्, हौसला दिनुभएको होस्, सक्नेले सहयोग गरिदिनु भएको होस्, नसक्नेले यो भिडियो धेरै ठाउँ पुर्याइदिनु भएको होस् है। अनि भान्जी नानीलाई धेरै धन्यवाद। छोराछोरी बोल्न चाहेनन्, हजुरले बोलिदिनु भयो, त्यसको लागि धन्यवाद छ हजुरलाई है। कति वर्ष लाग्नुभयो अहिले तपाईँ?
म अहिले 17 लागेँ।
17 लाग्नुभयो। राम्रो पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, भोलिको दिनमा हामीले तपाईँलाई चाहिँ सल्युट गर्ने मान्छे बन्नु होला होइन, ताकि तपाईँले आज यसरी बोलिदिनु भएको छ होइन उहाँहरूको लागि।
हजुर। हस्।
अहिले अब यहीँ हुनुहुन्थ्यो नि त छोरा, यहीँ भएर पनि उहाँ बोल्न चाहनु भएन होइन, र तपाईँले बोलिदिनु भयो, खुसी लाग्यो तपाईँलाई देखेर नि है।
हजुर,
अनि ख्याल गर्नु होला बुवा, टाइममा खानु होला, पानी त खान मिलेन होला तपाईँले होइन,
पानी खान मिल्दैन सर।
पानी खानु
पानी खान मिलेन होला, अनि आफ्नो ख्याल गर्नुहोस् है दिदी, तपाईँ पनि टेन्सन नलिनु।
मेरो घरमा त सर फेरि पहिला जेठा दाइ पनि किडनीकै बिमारीले, मेरो अर्को साइलो दाइ पनि किडनीकै बिमार हुनुहुन्छ, उहाँ पनि अहिले डायलिसिस गर्दै हुनुहुन्छ।
हजुर।
समस्या हाम्रो घरको त 3 जनाको डायलिसिस फेल छ।
जाँड रक्सी त खानुहुन्न थियो नि?
होइन, म त्यस्तो केही खान्न सर।
केही खानुहुन्न थियो, ठिकै छ। कहिलेकाहीँ समस्या भने कहाँबाट आउँछ थाहा हुँदैन, समस्या भने झ्यालीपिटेर आउँदैन, नसोचेको हुन्छ।
वज्रपान पर्ने रहेछ सर, कतिखेर नसोचेकै हुँदो रहेछ। हजुर,
र यो मान्छेले, मैले सबैलाई भन्न चाहन्छु कि यो मन लाग्दी कोल्ड ड्रिङ्क्सहरू, जाँड रक्सीहरू खाएर हिँड्छन् होइन, यो कारणले गर्दा मानिसमा छुट्टै प्रकारको रोगहरू पेटमा फैलिन्छ।
एकदमै अहिलेको खानाले झन् एकदमै।
अब विदेशमा गएको अहिले अब गर्मी हुन्छ धेरै, गर्मीमा स्वाट्टै चिसोहरू खाइहाल्नुहुन्न, कोक फ्यान्टा स्प्राइटहरू सकेसम्म नखानु राम्रो होइन, माछा मासुहरू सकेसम्म नखानु राम्रो होइन, सागसब्जीहरू जसले आफूलाई स्वस्थ दिन्छ त्यो खानेकुराहरू खानु राम्रो।
हजुर हजुर,
र बुवा अब जे हुनु भइहाल्यो होइन, अब तपाईँको जिन्दगीमा राम्रो बाहर आउनलाई यो भिडियोले मद्दत गरेको होस्। र हजुरलाई बोल्दाखेरि मैले केही गल्ती बोलेको छु, मेरो कुराले केही चित्त दुखाइ भयो भने मलाई माफ
त्यस्तो केही पनि
होइन, त्यस्तो केही छैन सर।
गर्नुहोला है, है त।
केही पनि छैन।
हजुर यहाँ आइदिनु भयो, यति हामीलाई सम्झाउनु भयो,
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै म सबैलाई के भन्न चाहन्छु भने यो रोग भनेको एउटा एक्सिडेन्ट जस्तै हो, जसलाई पनि लाग्न सक्छ।
हजुर।
हजुरहरूले लघु पुराण यस्तो गर्नुहुन्छ, धेरै धेरै खर्च पनि गरेको हामी देखिन्छ। तर हामी दुखी यस्तो गरिबलाई, यस्तो रोगीलाई चाहिँ सहयोग गरेर बचाइदिनु भयो भने लघु पुराण पनि लाउनुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो किन हामी पनि आशीर्वाद हामीलाई दिएको आशीर्वाद पनि लाग्छ। भगवान् यो एकजना मान्छे मऱ्यो भने यो पनि एउटा मूर्ति, यो मन्दिर ढले जस्तै मलाई चाहिँ लाग्छ सर। तर यसरी नै उभ्याइदिएर सहयोग गरेर बचाइदिनु भयो भनेदेखि हामी धेरै यस्तो पीडितहरू बाँच्छौँ। त्यस कारणले सबैलाई म यही भन्न चाहन्छु, सहयोग गरिदिनु होला, बचाइदिनु होला। सबैको सहयोगले, एकजनाको सहयोगले त केही हुन सक्दैन, सबैको थोरै थोरै सहयोगले पनि धेरै राम्रो हुन्छ सर। सबै जनताहरूलाई, अब मेरा साथीभाइ इष्टमित्र देश विदेश सबैलाई सहयोग गरिदिनु होला। म किडनी फेरेर बाँच्न चाहन्छु, सबैलाई म यही भन्न चाहन्छु।
हस्।
हस्।
हस्, धन्यवाद।
नमस्कार।
के भन्न मन छ नानु?
अब मामालाई सबैले सहयोग गरिदिनु होला, देश विदेशमा रहनुभएको सबैजनाले सहयोग गरेर अब मामाको किडनी फेरिन्छ, मामा नि अरू केही वर्ष बाँच्नुहुन्छ भन्ने आशा छ। त्यति हो, धन्यवाद।
हस् दिदी, केही छ मन लागेको कुरा केही छ भने भन्नुहोस् है। हस्, धन्यवाद छ।
हस्, हस् हजुर।
हस्, नमस्ते है त। हस्।
नमस्कार।